नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल एकाउन्टिङ विथ राममा। आजको यस भिडियो अन्तर्गत हामी इन्कम ट्याक्सको जुन सिरिज थियो, हामी फर्स्ट भिडियोमा के बुझ्यौँ भन्दाखेरि प्यान भनेको के हो, भ्याट भनेको के हो, प्यान र भ्याटमा फरक के के छ हैन, त्यो आदि कुरा इत्यादि कुराहरूको बारेमा हामी बुझ्यौँ। त्यसपछि हामी सेकेन्ड भिडियोमा प्यान र भ्याटको रजिस्ट्रेसन कसरी हुन्छ, त्योसँग सम्बन्धित कानुनहरू, नीति नियमहरू के के छ हैन, र कहाँ कहाँ दर्ता हुन्छ हैन, स्थायी लेखा नम्बर लिने कि नलिने, कसरी कसरी कुरा हुने, त्योसँग सम्बन्धित हरेक कुराहरू हामी बुझ्यौँ, ठिक छ। र आजको भिडियो अन्तर्गत हामी व्यवसायले कर तिर्ने प्रोसेस के छ हैन, करको गणना के को आधारमा हुन्छ हैन, त्यो सबै कुराको बारेमा हामी बुझ्छौँ, ठिक छ। करको गणना के को आधारमा हुन्छ त्यो कुराको बारेमा हामी बुझ्छौँ, ठिक छ। ल, ढिलो नगरिकन हामी स्टार्ट गर्छौँ। जस्तो के छ, व्यवसायलाई हैन, व्यवसायको कारोबारलाई व्यवसायको कारोबार अनुसार अथवा नेचर अनुसार के गरेको छ भने गभर्नमेन्टले एकैछिन है, म फाइल खोलिरहेको छु। गभर्नमेन्टले के गरेको छ भने तीनवटा क्याटेगोरीमा डिभाइड गरेको छ, तीनवटा क्याटेगोरीमा डिभाइड गरेको छ है। त्यो फाइल यहीँ थियो, बुक वान थियो, यो हो कि यो होइन, खैर यो होइन, ठिक छ, केही छैन, फेरिबाट म भनिहाल्छु। हो यो है, के गरेको छ भने हैन, हेर्नुहोस्, बिजनेसको क्याटेगोरी भनेर भनौँ अथवा कर तिर्ने क्याटेगोरी भनौँ है, सरकारले के गरेको छ हैन, अथवा कर ऐनले के गरेको छ भने, कर ऐन भनेपछि इन्कम ट्याक्स एक्ट 2058 ले के गरेको छ भने बिजनेसलाई तीनवटा क्याटेगोरीमा छुट्याएको छ, D1, D2 and D3 भनेर है। अब यो D1 भनेको के हो, D2 भनेको के हो, D3 भनेको के हो, त्यो म पहिला तपाईहरु क्लियर पार्छु, त्यो तपाईहरु बुझ्नुहोस् हैन। त्यसपछि म कुनको कर कति लाग्छ र कसरी गणना हुन्छ त्यो म बताइहाल्छु। जस्तो छ D1 भनेपछि के त हैन, D1 भनेको त्यस्तो क्याटेगोरीमा पर्छ जुन व्यवसायको टर्नओभर है, कति महिनाको, 12 महिनाको टर्नओभर 30 लाख रुपियाँसम्म हुन्छ र प्रफिट 3 लाखसम्म हुन्छ भने त्यो D1 मा हुन्छ। फेरि टर्नओभर 30 लाख हुन पर्यो 12 महिनासम्मको र प्रफिट के हुन पर्यो, 3 लाखसम्म हुन पर्यो है, त्यो पनि 12 महिनाको है, एक वर्षको भन्न खोजेको, हरेक आर्थिक वर्षको क्यालकुलेसन हुन्छ है, त्यसरी जाउँ, ठिक छ। 30 लाखसम्मको कारोबार हुन्छ, 3 लाखसम्मको प्रफिट हुन्छ भने त्यो D1 मा जान्छ। त्यस्तै गरी 30 लाखदेखि 1 करोड भित्र हुन्छ भने त्यो D2 मा जान्छ, प्रफिट 10 लाखसम्म हुन पर्यो। यो भन्दा यो दुईटा क्याटेगोरी बाहेक जति पनि आउँछ त्यो केमा जान्छ, D3 मा जान्छ, ठिक छ, D3 मा जान्छ। यो प्राइभेट फर्म हुन पर्यो है। प्राइभेट फर्म भनेपछि के त, एकलौटी व्यवसाय भनेर हुन्छ, प्रोप्राइटरसिप बिजनेस भनेर भन्छ, सोल प्रोप्राइटरसिप बिजनेस भनेर, त्यो भनेर बुझ्ने है, ठिक छ। D1 को त्यो भयो। D2 भनेको त्यो भयो, 30 लाखदेखि 1 करोडसम्मको कारोबार हुन्छ भने 10 लाखसम्मको प्रफिट हुन्छ भने त्यो D2 मा जान्छ। र यो दुईटा क्याटेगोरी बाहेक D1 र D2 बाहेक जति पनि कारोबार हुन्छ, प्रफिट हुन्छ, त्यो D3 मा जान्छ। ल, जस्तो अब के छ, म तपाईलाई नीति नियमसँग सम्बन्धित परिचय गराउँछु। जस्तै मैले व्यवसाय गरे बापत कर कहिले र कसरी तिर्नु पर्दछ भनेर यहाँ क्वेसन छ है। मैले व्यवसाय गरे बापत कर कहिले र कसरी तिर्नु पर्दछ त्यो क्वेसन छ हैन। ल, अब यहाँ के छ, पूर्व अनुमानित आय विवरण डे 1 बुझाउने करदाताले तिर्नुपर्ने कुन कर। आज हामी यही बुझ्न खोजेको डे 1 को बारेमा। त्यसपछि नेक्स्ट भिडियोमा डे 2 र अर्को नेक्स्ट भिडियोमा डे 3 है।
त डे वानको बारेमा आज हामी बुझ्न खोजेको पूर्व अनुमानित कर विवरण बुझाउने करदाता वार्षिक कारोबार रु 30 लाखसम्म र नाफा 3 लाखसम्म हुने करदाता। के यहीँ पनि भने हामी अघि पनि बुझिसक्यौँ के 30 लाखसम्म वार्षिक कारोबार हुन पर्यो र नाफा 3 लाखसम्म हुन पर्यो, त्यो डे वानमा जान्छ हो। त्यो करदाताले आय विवरण बुझाउने करदाताले आर्थिक वर्षको अन्त्यमा निम्न बमोजिमको कर लाग्दछ भनेर बुझ्यो। अब कसरी त पहिलो कुरा के हुनपर्छ? यसमा चारवटा कुरा छ, चारवटा कुरा छुट्याउन सक्न पर्छ भने काम हुन्छ। त्यो चारवटा कुरा के के हो म यहाँ बताइरहेको छु। फर्स्टमा के हुन पर्यो? प्राइभेट फर्म हुन पर्यो, ठिक छ। प्रोप्राइटरसिप भन्न खोजेको, यसलाई प्रोप्राइटरसिप बिजनेस भन्न खोजेको के भयो, यसलाई प्रोप्राइटरसिप बिजनेस भन्न खोजेको है। यहाँ लेखेँ मैले प्रोप्राइटर मिस्टेक भयो, प्रोप्राइटरसिप बिजनेस है, सोल प्रोप्राइटर, त्यो पनि न कि के त पार्टनरसिपमा हुन भएन है, त्यो एउटा कुरा भयो। त्यसपछि उसको टर्नओभर हुन पर्यो, टर्नओभर हुन पर्यो 30 लाख, ठिक छ। टर्नओभर हुन पर्यो 30 लाख। त्यसपछि प्रोफिट हुन पर्यो 3 लाख है, यो भयो। र बिजनेस एड्रेस कहाँ छ, यो कुराले माइने गर्छ है ट्याक्स क्यालकुलेसनमा। बिजनेस एड्रेसले के गर्छ, ट्याक्सलाई के गर्छ, आइडेन्टिफाई गराउँछ है। त्यही भएर यो D01 जुन छ नि यसलाई के भन्छ, लोकेसन बेस भन्छ है, लोकेसन बेस्ड भन्छ, लोकेसन बेस्ड हो है। यो क्षेत्रको आधारमा कर तिर्नुपर्छ। यहाँ मैले कुन व्यवसाय सञ्चालित कुन क्षेत्रमा सञ्चालित व्यवसायहरू त्यसको आधारमा यहाँ करको दर छ हैन। गाउँपालिकाको क्षेत्रमा हुन्छ भने 2500 रुपियाँ, नगरपालिकाको क्षेत्रमा हुन्छ भने 4000 रुपियाँ, महानगरपालिका र उपमहानगरपालिकाको क्षेत्रमा हुन्छ भने 7500 रुपियाँ कर लाग्छ। अब जस्तै अब हामी यसलाई के गर्छौँ भने अझै क्लियरली बुझ्छौँ। जस्तै के छ, कुनै फर्म छ एबिसी किराना भनेर, त्यसको रजिस्ट्रेसन मानव वाणिज्य कार्यालयमा छ अथवा घरेलु कार्यालयमा कहीँ छ है, त्यसरी बुझौँ, कहीँ छ, ठिक छ। चाहे त्यो वाणिज्य कार्यालयमा छ, चाहे त्यो कहाँ छ, वाणिज्य कार्यालयमा छ अथवा कहाँ छ, घरेलुमा छ है। त्यो बिजनेसको एड्रेस कहाँ छ, दर्ता बिजनेसको एड्रेस कहाँ छ, क्षेत्र बुटवलमा छ, बुटवल उपमहानगरपालिका, बुटवल उपमहानगरपालिका, ठिक छ। क्षेत्र कहाँ पर्यो, उपमहानगरपालिकामा पर्यो। कारोबार कति हुन पर्यो, 30 लाख भित्र हुन पर्यो, कारोबार 28 लाख छ, ठिक छ। प्रोफिट 2,55,000 छ, ओके। अब यसको ट्याक्स कति लाग्छ, 7500 लाग्छ। कसरी हामी थाहा पायौँ, कसरी थाहा पायौँ भने एबिसी किराना पसलको क्षेत्र कहाँ छ, महानगरपालिका उपमहानगरपालिका क्षेत्रमा परिरहेछ, त्यही भएर 7500 रुपियाँ लाग्छ, ओके। त्यस्तै गरी अर्को छ चौधरी हार्डवेयर भनेर छ, मानव त्यो कहाँ छ, वाणिज्य कार्यालयमा दर्ता छ, सपोज मानिलिउँ है, वाणिज्य कार्यालयमा दर्ता छ। उसको सिद्धार्थनगरमा एड्रेस छ व्यवसायको, उसको कारोबार छ 29,65,000 रुपियाँ र प्रोफिट छ 2,89,000 रुपियाँ। अब उसको बिजनेसको एड्रेस कहाँ छ, सिद्धार्थ नगरपालिकामा छ। यो सिद्धार्थ नगरपालिका नगरपालिका क्षेत्रमा पर्यो, 4000 रुपियाँ ट्याक्स लाग्छ, 4000 रुपियाँ ट्याक्स लाग्यो। त्यस्तै गरी अर्को कुनै छ, मानिलिउँ के छ, वाणिज्य सरी राधे खाद्य भण्डार छ, राधे खाद्य भण्डार छ हैन, राधे खाद्य भण्डार छ, ठिक छ। अब राधे खाद्य भण्डार छ, उसको रजिस्ट्रेसन मानौँ घरेलु तथा साना उद्योग कार्यालयमा छ, ठिक छ। बिजनेसको एड्रेस छ ओमसतिया, ओमसतिया भनेको गाउँपालिका हो, रुरल म्युनिसिपालिटी हो। गाउँपालिका भएपछि के त 30 लाखसम्मको कारोबार हुन पर्यो, 3 लाखसम्मको प्रोफिट, दुइटै म्याच भइरहेछ, ट्याक्स कति आउँछ? 2500। कसरी थाहा भयो? हामी यहाँ आफ्नो नियममा हेरिरहेछौँ। गाउँपालिका क्षेत्रमा हुन्छ भने 2500, नगरपालिकामा 4000, उपमहानगरपालिका र महानगरपालिकामा 7500। यसरी हामी के गर्न सक्छौँ त? ट्याक्स लाइबिलिटी हामी निकाल्न सक्छौँ। ठिक छ। त्यस्तै गरी नोट एउटा कुरा अझै के यहाँ तल लेखेछौँ, आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र अर्थात् असोज मसान्तभित्र आय विवरण र सो बमोजिमको कर दाखिला गर्नुपर्दछ। 3 महिना है, 3 महिनाभित्र भनेपछि असोज मसान्त। अब यो 3 महिना कसरी, आर्थिक वर्ष भनेको के हो पहिला त्यो बुझौँ। आर्थिक वर्ष भनेको नेपालीमा इङ्ग्लिसमा भन्छ फिस्कल इयर, जुन 12 महिनाको हुन्छ र यसको स्टार्टिङ पिरियड अलवेज के हुन्छ? सधैँ श्रवण 1 गतेदेखि हुन्छ र असाढको अन्तिम दिनसम्म मानिन्छ। अब असाढको कहिले महिना 31 को हुन्छ, कहिले 32 को हुन्छ। ठिक छ, त्यो ठ्याक्कै 12 महिना आउँछ। जस्तै मानव फिस्कल इयर 81-82 को हेर्ने हो भने 81-82 मा कसरी कसरी पर्यो? 2081 साल श्रावणको 1 गतेदेखि 2082 सालको 32 सम्म हुन्छ असाढको, ठ्याक्कै 12 महिना हुन्छ। त्यस्तै गरी आउने जुन आउने छ 82-83 कमिङ इयर, त्यसको के हुन्छ? 2082 साल श्रावणको 1 गतेदेखि 2083 सालको असाढको 31 गतेसम्म हुन्छ, ठ्याक्कै 12 मन्थको हुन्छ है। अब असाढमा हाम्रो के हुन्छ? आर्थिक वर्ष समाप्त हुन्छ। त असाढमा समाप्त हुन्छ भने कर नियमले के भनिरहेछ? आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र अर्थात् असोज मसान्तभित्र करदाताले आय विवरण र सोही बमोजिमको कर दाखिला गरिसक्नु पर्दछ, अन्यथा नियम बमोजिम जरिवाना लाग्नेछ है। अब 3 महिना भनेपछि के त? असाढमा सक्यो भने के आउँछ? श्रावण आउँछ, भाद्र आउँछ, त्यसपछि असोज आउँछ हो। यानि कि असोजभित्र एनी how जसरी पनि कर र आय विवरण दाखिला गरिसक्नु पर्ने हुन्छ। ठिक छ, सकिएन भने जरिवाना लाग्न सक्छ है। अब म तपाईहरुलाई के गर्छु, एउटा म सिट देखाउँछु, एक्सेल सिट देखाउँछु जुन कि एकदम इम्पोर्टेन्ट नै छ है बुझाउनलाई। म त्यहाँ लग्छु तपाईहरुलाई D1 को क्यालकुलेसनमा है। यो D1 को क्यालकुलेसन D01। ठिक छ। जस्तो हामी के पढेको थियौँ भर्खरै, के बुझ्यौँ हामी? 30 लाखसम्मको कारोबार हुन पर्यो, टर्नओभर, प्रफिट 3 लाखसम्मको हुन पर्यो, बिजनेस टाइप प्राइभेट हुन पर्यो र महानगरपालिका उपमहानगरपालिका क्षेत्रमा छ भने एड्रेस 7500 रुपियाँ लाग्छ, 7500 कर लाग्छ है, यो ट्याक्स हो है। त्यस्तै गरी नगरपालिकामा छ भने 4000 लाग्छ, गाउँपालिकामा छ भने 2500 लाग्छ। ठिक छ। अब यहाँ चेक your status भनेर छ, हामी स्ट्याटस चेक गरौँ। बिजनेस टाइप के हुन पर्यो? प्राइभेट हुन पर्यो। कारोबार कति हुन पर्यो? 30 लाख भित्र हुन पर्छ। एउटा कुरा म यहाँ देखाउँछु, म यहाँ 35 लाख रुपियाँ पुट गर्छु भने यसले लिएन है। के भनिरहेछ? लिमिट एक्सिड भनिरहेछ। Please enter the turnover amount less than or equal to 30 lakh. 30 लाखसम्मको अथवा 30 लाख भित्र राख्नुहोस् भनिरहेछ है। 30 लाख रुपियाँ राख्नुहोस् अथवा 30 लाख भित्र राख्नुहोस् भनिरहेछ। ठिक छ। त हामी मानव कारोबार के छ उसको? पहिलो फर्मको कारोबार के थियो? कसको थियो? एबिसी किराना पसलको है। अब मानव यो एबिसी किराना पसलको हेरिरहेछौँ, एबिसी किराना पसलको हेरिरहेछौँ है। ठिक छ। उसको कारोबार कति छ? 28 लाख छ। 28 लाख यहाँ राखौँ, लियो। उसको प्रफिट कति छ? 2,55,000 लियो नि। अब उसको कहाँ हो? यो बुटवल हो, सब मेट्रोपोलिटन सिटी हो। त हामी लोकेसन राख्छौँ। लोकेसन कहाँ? मेट्रो एन्ड सब मेट्रो है। कहाँ कति आयो? 7500। हामी यहाँ कति निकालेको थियौँ? 7500। म्याच भइरहेछ, म्याच भइरहेछ। अर्को जाम, अर्को कुन थियो? सेकेन्डमा चौधरी हार्डवेयर थियो। अब मानव कसको हेरिरहेछौँ हामी? चौधरी हार्डवेयरको हेरिरहेछौँ भने, चौधरी हार्डवेयरको हेरिरहेछौँ भने त्यसको कारोबार कति छ? कारोबार कति छ? 29,65,000, 29,65,000 राख्यौँ। प्रफिट कति छ? 2.89, 2.89 छ भने दुइटै म्याच भयो, भएन। अब यसको एड्रेस कहाँ छ? यसको एड्रेस छ नगरपालिका म्युनिसिपालिटीमा है, म्युनिसिपालिटीमा राखौँ। आयो 4000। यहाँ पनि कति निकालेको थियौँ हामी? 4000। ठिक छ। त्यस्तै गरी थर्ड नम्बरमा के थियो? राधे खाद्य भण्डार।
अब राधे खाद्य भण्डारको एकचोटि हेरौँ, राधे खाद्य भण्डार, ठिक छ। यसको टर्नओभर कति छ? 30 लाख, 30 लाख राख्यौँ र प्रफिट कति थियो? 3 लाख, 3 लाख राख्यौँ। अब यो कहाँ थियो? रुरल म्युनिसिपालिटीमा छ है। अब यहाँ लोकेसन चेन्ज गर्छौँ, रुरल म्युनिसिपालिटी कति आयो? 2500 आयो। यहाँ हामी 2500 निकालेछौँ हो, ठिक छ। यो रेडिमेड सिट हो। यो सिटले हामी हाम्रो जो प्रिमियममा कोर्समा हुनुहुन्छ हैन, पेड कोर्समा हुनुहुन्छ, उहाँहरूलाई हामी उपलब्ध गराउँछौँ, प्र्याक्टिस गराउँछौँ यो सिटलाई, ठिक छ। यसरी हामी डे वानको क्यालकुलेसन गर्न सक्छौँ। हेर्नुहोस्, मैले यहाँ यो टर्नओभरमा मैले 50 लाख राखेँ भने के भन्छ अहिले हेर्नुहोस् त, please enter the turnover amount less than or equal to 30 lakh भनेपछि के त लिमिट एक्सिड भयो भनिरहेको छ, ठिक छ। प्रोफिटमा पनि त्यही देखाउँछ, मैले प्रोफिट 5 लाख राखेँ भने के भन्छ? Wrong data, please enter the profit less than or equal to 3 lakh भनिरहेको छ है, ठिक छ। त यो थियो डे वानको बिजनेस क्याटेगोरी अनुसार डे वानको ट्याक्स क्यालकुलेसन थियो हैन, के के आधारमा ट्याक्स क्यालकुलेसन हुन्छ डे वानको हैन, र डे वान भनेको के हो त्यो पनि बुझ्नुभयो होला। र यससँग सम्बन्धित कुनै पनि समस्या छ, कुनै पनि कन्फ्युजन छ भने तपाईँ कमेन्ट गरेर अवश्य सोध्न सक्नुहुन्छ। नबुझेको खण्डमा म अवश्य नै बुझाउने प्रयास गर्दछु, जसरी हुन्छ, अब भिडियो बनाएर हुन्छ कि पर्सनली कुराकानी गरेर हुन्छ कि म अवश्य नै तपाईँहरूको कन्फ्युजनलाई क्लियर पार्नेछु। र आजको भिडियो यहीँ सकिन्छ। भिडियो मन परेको छ भने च्यानल सब्सक्राइब गर्नुहोला र आफ्नो अन्य साथीहरूले पनि सेयर गर्नुहोला। र नेक्स्ट भिडियो हामी डे टूको है, नेक्स्ट भिडियोमा हामी के गर्छौँ, नेक्स्ट भिडियोमा डे टूको बारेमा बुझ्छौँ है। D02 को ट्याक्स क्यालकुलेसन कसरी हुन्छ, के बेसिसमा हुन्छ है, क्यालकुलेसन कसरी हुन्छ त्यो हामी हेर्छौँ, ठिक छ। यो र म फेरि पनि भनिरहेको छु, यदि तपाईँहरूले भिडियो मन परेको छ भने च्यानल सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।